यो चाहिँ मैले एमाजोनबाट किनेको। यो चाहिँ तेल मैला भएपछि चाहिँ तेल फ्याँक्नुको लागि, किनभने अब तेल यत्तिकै तेल फ्याँक्दाखेरि चाहिँ अब पोखेर मैला हुने डर हुन्छ कि, त्यही कारणले गर्दा चाहिँ यो चाहिँ मैले एमाजोनमा पाएर किनेको। यसलाई चाहिँ कसरी बनाउनु पर्छ भनेदेखि चाहिँ यो एक चमच यहाँ लगाइदिनुपर्छ, अझै एक चमच लगाइदिनुपर्छ, कम्ती हुन्छ, किनभने मेरो यहाँनिर तेल धेरै छ नि त। मैले चाहिँ यो माछा मासु फ्राई गरेको तेल अब फ्याँकिदिन्छु। अझै दुई चमच लगाएर चाहिँ अनि यसलाई चाहिँ यसरी चलाइदिनुपर्छ, यसरी मजाले चलाउनुपर्छ। अनि चलाएर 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 चाहिँ यसलाई चाहिँ 30 मिनटको लागि चाहिँ यसलाई यतिकै छोडिदिनुपर्छ। 30 मिनटमा चाहिँ यो जाम हुन्छ, यो सबै जाम हुन्छ। जाम भएर चाहिँ ढुङ्गा जस्तो हुन्छ जाम भएर। अनि त्यसलाई चाहिँ निकालेर फ्याँक्नु एकदमै सजिलो हुन्छ क्या। किनभने मैले पहिला पनि तेल फ्याँक्दाखेरि सबै भुइँतिर पोखेर, सिँढीतिर पोखेर कति अप्ठ्यारो भयो नि त हो। अनि त्यहाँदेखि चाहिँ मैले यो एमाजोनमा पाएर चाहिँ यो किनेको। यसरी तेल फ्याँक्नु चाहिँ एकदमै सजिलो हुँदो रहेछ। कहाँ फ्याँकौँ कहाँ फ्याँकौँ भइरहेको थियो नि त मलाई, एकदमै सजिलो हुँदो रहेछ। तपाईँहरूले पनि चाहियो भने चाहिँ एमाजोनमा गएर बाई गर्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ म 30 मिनट यतिकै छोडिदिन्छु। अब यतिकै छोडिदिएपछि चाहिँ यो एकदम यो सबै तेल चाहिँ जाम हुन्छ अनि थपक्कै निकालेर फ्याँक्नु सकिन्छ। हेर्नुहोस्, सबै जाम भइसकेको छ तेल। अब यो जाम भएको तेललाई चाहिँ अब डस्टबिनमा फ्याँक्नु मिल्छ, किनभने तेल त्यस्तै तेल फ्याँक्दाखेरि चाहिँ एकदम पोखिने डर हुन्छ कि, यसरी फ्याँक्दा चाहिँ एकदमै सजिलो हुन्छ। यो जाम भइसकेको छ, यसरी फ्याँक्नु सकिन्छ तेल।